Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 10 Science Unit 13 ICT Part 3rd. Now we will begin the discussion of today. First point for today is online reputation management, ORM. अनलाइनमा प्राप्त ख्याति र त्यसको व्यवस्थापनसँग सम्बन्धित पोइन्ट रहेको छ। Online reputation management, ORM, is the process of managing the accurate and sustainable online information about a person, company or a brand. कुनै पनि व्यक्ति, कम्पनी अथवा ब्रान्डको बारेमा विश्वसनीय र दिगो खालका अनलाइन इन्फर्मेसनहरूको म्यानेजमेन्ट गर्नुलाई नै अनलाइन रेपुटेसन म्यानेजमेन्ट भनिन्छ। To prevent an organization from being the victim of reputation loss, it is very convenient to perform the following actions. कुनै पनि संस्थाले अथवा कुनै पनि व्यक्तिले आफ्नो अनलाइनमा रहेको जुन ख्याति छ त्यसलाई म्यानेजमेन्ट गर्नका लागि र लस हुन नदिनका लागि तलका कुराहरूलाई फोकस गर्नुपर्दछ। Very first is monitor. Always check for the negative comments or attacks on the online reputation of the brand. कुनै पनि कम्पनीको अथवा कुनै पनि व्यक्तिको, कुनै पनि ब्रान्डको चाहिँ ख्यातिलाई निरन्तरता दिनको लागि नकारात्मक कमेन्टहरू छन् कि छैनन् अथवा कुनै पनि अट्याकहरू भएका छन् कि छैनन् भन्ने कुरालाई बारम्बार चेक गर्नुपर्दछ। Attend. Always respect and give importance to the opinions of users and followers. प्रयोगकर्ता र जसले आफ्नो साइटलाई अथवा आफ्नो ब्रान्डलाई फलो गरिरहेका छन् तिनीहरूको धारणालाई सम्मान गर्दै, कदर गर्दै तिनीहरूलाई महत्त्व दिनुपर्दछ। Communicate. Always give correct information and content of the company on the internet. कुनै पनि कम्पनी, व्यक्ति अथवा ब्रान्डको बारेमा चाहिँ इन्फर्मेसनहरू राइट इन्फर्मेसन राइट टाइममा इन्टरनेटमा अभाइलेबल हुनुपर्दछ। Respond. Always answer the questions and doubts obtained from the users and followers, especially the negative ones, in a correct and polite manner. कुनै पनि साइटमा कुनै पनि ब्रान्डको इन्फर्मेसन जसले युज गरिरहेका छन्, जो युजरहरू छन्, जसले फलो गरिरहेका छन्, फलोवरहरूको नेगेटिभ कमेन्टहरू छन् भने त्यसलाई शिष्ट ढङ्गबाट, सभ्य ढङ्गबाट, सही उत्तरसहित रिप्लाई गर्नुपर्दछ। Apology. Any occurrence of errors in company's content or information must be evaluated, corrected along with the apology for the incorrect information. कुनै पनि कारणवश, भुलवश अथवा सिस्टमको इररका कारणले कुनै पनि मिस्टेक भएको छ भने ती मिस्टेकहरूलाई कम्पनीले सबै ढङ्गबाट करेक्सन गर्दै, मूल्याङ्कन गर्दै अगाडि बढ्नुपर्दछ, जसले गर्दा उक्त कम्पनी अथवा ब्रान्डप्रतिको विश्वास निरन्तर कायम रहन सक्दछ। Now one question, why is online reputation management important? किन अनलाइन रेपुटेसन म्यानेजमेन्ट महत्त्वपूर्ण छ त? The online reputation management, ORM, is important to establish an accurate, sustainable and controllable background about the company, brand, organization or a person. कुनै पनि ब्रान्ड, कम्पनी अथवा कुनै पनि व्यक्तिको बारेमा निरन्तर रूपमा सही, सत्य र दिगो खालको तथा कन्ट्रोल गर्न सकिने खालका इन्फर्मेसनहरू प्रोभाइड गर्नको लागि अनलाइन रेपुटेसन म्यानेजमेन्ट महत्त्वपूर्ण रहेको छ। Now some practical based part. अब भने हामी केही प्र्याक्टिकल बेस्ड पार्टको डिस्कसनतिर जान्छौँ जुन इम्पोर्टेन्ट रहेको छ। तपाईँहरूले यो घरमा बसेर स्टेपहरू फलो गरेर गर्न सक्नुहुन्छ। मैले सक्दो सर्टकट बनाउने छु यसको लागि, किनभने यो प्र्याक्टिकल पार्ट बढिरहेको छ जसलाई मैले यहाँ डेमो गर्न त सम्भव छैन, तथापि मैले स्टेपहरू मेन्सन गरेको छु। अडियो भिजुअल रेकर्डिङ भन्ने पार्ट रहेको छ। अडियो भिजुअल भन्नाले हामीले साउन्ड र भिडियोको रेकर्डिङ दुइटैको रेकर्डिङलाई बुझ्ने गर्दछौँ। Recording of audio and visual is an important activities that everybody does in phone or computer. कुनै पनि व्यक्तिले फोन अथवा कम्प्युटरको प्रयोग गरेर अडियो र भिजुअल पार्ट अर्थात् भिडियोको रेकर्ड गर्ने प्रोसेसलाई नै हामीले के भन्दछौँ त? अडियो भिजुअल रेकर्डिङ भन्दछौँ। The purpose of the recording varies according to the person and their work. कुनै पनि व्यक्तिले गर्ने रेकर्ड त्यो व्यक्तिको नेचर र उसको काम अनुसार फरक फरक प्रयोजनका लागि हुन सक्दछ। A businessman records for the promotion of his business, a film maker records for entertainment, a scientist record for his research, a student records for his study, trips, school programs and so on. व्यक्ति पछि बिजनेसम्यानले आफ्नो बिजनेसको प्रमोसन गर्नको लागि, फिल्म बनाउने व्यक्तिले इन्टरटेनमेन्टको लागि, त्यसै गरी वैज्ञानिकहरूले उसको रिसर्चको रेकर्ड राख्नको लागि र विद्यार्थीहरूले खोज अनुसन्धान, त्यसै गरी पढाइलाई सपोर्ट गर्ने खालका गतिविधिहरू सञ्चालन गर्नको लागि विभिन्न किसिमका अडियो भिजुअल रेकर्डिङहरू गरिरहेका हुन्छन्। तपाईँहरूले पनि गर्नुभएको होला। Every person must have knowledge of recording their audio and video. हरेक व्यक्तिलाई अडियो र भिडियो कसरी रेकर्ड गरिन्छ भन्ने बारेमा ज्ञान हुनु अति आवश्यक रहेको छ। Now audio recording. Audio visual recording अन्तर्गत पनि पहिलो पोइन्ट अडियो रेकर्डिङ अब हामी डिस्कस गर्दैछौँ। From laptop and computer. Laptop र कम्प्युटरबाट हामीले कसरी अडियो भिडियो रेकर्ड गर्न सक्छौँ त? A laptop and some computers have an inbuilt microphone while the rest of the computers do not have. We can follow the following steps to record sound. हामीले अडियो रेकर्डिङ, साउन्ड रेकर्डिङको लागि ल्यापटप अथवा कम्प्युटर प्रयोग गर्दै गर्दाखेरि केही ल्यापटप र केही कम्प्युटरहरूमा चाहिँ इनबिल्ट भनेको सिस्टममा नै फिट भएर कम्प्युटर ल्यापटपमा नै अटोमेटिकल्ली साउन्ड रेकर्डर अभाइलेबल हुन्छ, तर कतिपयमा हामीले पछि डाउनलोड गरेर युज गर्नुपर्ने पनि हुन सक्दछ। सो फलोइङ स्टेप हामीले मेनली फलो गर्नुपर्छ कुनै पनि रेकर्डिङको लागि। Very first, open the sound recorder application on your device. हाम्रो डिभाइसमा साउन्ड रेकर्डर एप्लिकेसनलाई हामीले अन गर्छौँ। स्टार्ट, त्यसपछि हामी स्टार्टमा जान्छौँ, अल प्रोग्राममा जान्छौँ, एसेसरिजमा गएर साउन्ड रेकर्डरसम्म पुग्दछौँ। स्टेप टूमा click start recording to begin recording र रेकर्डिङ बिगिन गर्नको लागि हामीले स्टार्ट रेकर्डिङ भन्ने अप्सनमा क्लिक गर्नुपर्दछ। स्टेप थर्डमा click stop recording to stop the recording process. हाम्रो रेकर्डिङ कम्प्लिट भइसकेपछि अब स्टप गर्नको लागि स्टप रेकर्डिङ बटनमा हामीले क्लिक गर्ने गर्दछौँ। After that we can give a file name and choose a destination in the window where it is to be stored. हामीले कहाँनिर लिएर गएर स्टोर गर्नुपर्नेछ अथवा कुनै पनि इन्फर्मेसनलाई सेभ गरेर राख्नुपर्नेछ त्यो ठाउँमा फाइल नेम दिएर सेभ गर्न सक्छौँ। After that click save for its for future use. So further युजको लागि, फ्युचर युजको लागि हामीले हाम्रो रेस्पेक्टेड फिल्डमा अथवा साइटमा लिएर गएर यसलाई सेभ गर्न सक्छौँ, जुन ठाउँमा हामीले यसलाई सेभ गरेर राख्न खोजिरहेका छौँ। Another one is voice recording in an iPhone. आइफोनमा कसरी भोइस रेकर्डिङ गर्ने त? All iPhones have an inbuilt voice recording applications which cannot be deleted. हरेक आइफोनमा सिस्टममा नै रहेको भोइस रेकर्डिङ एप्लिकेसन हुन्छ जसलाई हामीले डिलिट गर्न सक्दैनौँ। To record voice or sound we can follow the following steps. र आइफोनमा हामीले तलका स्टेप फलो गरेर साउन्ड रेकर्डिङ गर्न सक्छौँ। Open the voice memo application. सबभन्दा सुरुमा हामीले भोइस मेमोज एप्लिकेसनलाई ओपन गर्छौँ। After that to begin recording press the red record button. त्यस पछाडि रातो रङमा रहेको रेकर्ड बटनलाई हामीले प्रेस गर्ने गर्दछौँ। टु स्टप रेकर्डिङ, स्टप गर्नु पर्यो रेकर्डिङलाई भने press the red stop button. त्यस पछाडि फेरि रातो रङमै रहेको स्टप बटनलाई हामीले के गर्छौँ, प्रेस गर्छौँ। After that tap done after you finish recording. र रेकर्डिङ कम्प्लिट भइसकेपछि हामीले डन बटनमा क्लिक गर्ने गर्दछौँ। After that type a file name for the recording. र हामीले रेकर्ड गरिएको फाइललाई नेमिङ गर्ने गर्दछौँ। After that press save button. त्यसपछि हामी सेभ गर्ने बटनमा क्लिक गर्छौँ र यसरी आइफोनमा सजिलै अडियो रेकर्डिङ गर्न सकिन्छ। Another one is voice recording in Android phone. Android फोनमा विभिन्न अप्सनहरू हुन्छन् भोइस रेकर्डिङको लागि। मलाई आशा छ तपाईँहरूले रेकर्ड गरिरहनु भएको छ, तपाईँको फोनमा यो अभाइलेबल हुन्छ। Most of the Android smartphones are provided with a bundle of inbuilt software. It includes a voice recording programs like recorder, voice recorder, memo, notes, etc. विभिन्न एप्लिकेसनको थ्रुबाट एन्ड्रोइडहरूले भोइस रेकर्डिङको फिचर दिएको हुन्छ। Recorder, voice recorder, memo, notes यसका केही इक्जाम्पलहरू हुन्। Some of the smartphones lack voice recording application. कतिपयमा यो फिचर नहुन पनि सक्छ। So in this case the application can be downloaded from the Google Play Store. त्यस्तो अवस्थामा हामीले गुगल प्ले स्टोरबाट भोइस रेकर्डर डाउनलोड गर्नुपर्ने हुन सक्छ। We may search for voice recorder application and install any suitable applications. आवश्यक पर्दा हामीले कहिलेकाहीँ भोइस रेकर्डर एप्लिकेसनलाई सर्च गरेर इन्स्टल गर्न सक्छौँ अथवा सुइटेबल खालका एप्लिकेसन्सहरू इन्स्टल गर्न सक्छौँ हाम्रो डिभाइसमा। Now here is one figure to show the audio recording. यो एउटा केवल रिप्रेजेन्टेटिभ फिगर हो, तपाईँले रिप्रेजेन्टेसनकै रूपमा बुझ्नुहोला। तपाईँको मोबाइल फोनमा यसरी नै रेकर्ड गर्न सक्ने फिचर हुन्छ अथवा तपाईँले विभिन्न वेबाट रेकर्ड गरिरहनु भएको पनि हुनसक्छ। बेसिकल्ली एन्ड्रोइड फोनहरूमा भोइस रेकर्डर अथवा साउन्ड रेकर्डर भन्ने एप्लिकेसन्स इनबिल्ट फर्ममा नै हामीले पाउन सक्छौँ। केही केसमा नहुन सक्छ तर मोस्ट अफ the केसमा हामीले यसरी रेकर्ड गर्न सक्छौँ। सो मलाई आशा छ तपाईँहरूले अडियो रेकर्डिङ गरिरहनु भएको भए यो तपाईँहरूको लागि कमन कुरा हो। Now the steps mentioned below can be followed to record and save your audio files. Audio फाइललाई record गर्नको लागि र सेभ गर्नका लागि हामीले एन्ड्रोइड फोनमा तलका उपायहरू फलो गर्न सक्छौँ। तलका स्टेप्सहरूलाई हामीले अवलम्बन गर्नुपर्ने हुन्छ। Locate or download a voice recorder application on your phone and click to open. सबैभन्दा सुरुमा हामीले भोइस रेकर्डर एप्लिकेसन छ कि छैन, छ भने कहाँ छ, छैन भने डाउनलोड गर्नुपर्छ र त्यसलाई ओपन गर्ने गर्दछौँ। Press the red or record button to begin recording. त्यस पछाडि रेड बटन अथवा रेकर्ड भन्ने बटनमा हामीले क्लिक गरेर रेकर्डिङ स्टार्ट गर्छौँ। Press the red or stop button to stop recording. र अब हामीले रेकर्डिङ स्टप गर्नु पनि फेरि त्यही रेड बटनमा नै क्लिक गरेर स्टप गर्छौँ। Click on the save button. त्यस पछाडि हामीले सेभ बटनमा क्लिक गर्नुपर्ने हुन्छ। A window with a few details opens up. त्यहाँ चाहिँ एउटा विन्डो केही डिटेल्स सहित खुल्ने गर्दछ। Type the file name and click on the save button. त्यस पछाडि फाइल नेमलाई हामीले टाइप गर्छौँ, के नाममा त्यसलाई सेभ गर्ने हो र सेभ बटनमा क्लिक गर्ने गर्दछौँ। Another way is voice recording directly from the web or internet. Website use गरेर अथवा इन्टरनेट युज गरेर सोझै भोइस रेकर्डिङका लागि हामीले कसरी गर्न सक्दछौँ त? We may follow the following steps to record your audio or any recording part, voice recording part directly from the internet. इन्टरनेटमा हामीले तलका स्टेप फलो गरेर रेकर्ड गर्न सक्छौँ। Very first, go to https://onlinevoicerecorder.com beta from any web browser. कुनै पनि वेब ब्राउजरबाट मैले अहिले भर्खर मेन्सन गरेको लिङ्क हामीले ओपन गर्न सक्छौँ। Click on allow microphone access. त्यस पछाडि हामीले माइक्रोफोनलाई अलाउ गर्ने, माइक्रोफोनलाई एक्सेस दिने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। You can click on setting button to organize your microphone. र हामीले के गर्न सक्छौँ त, सेटिङ बटनमा गएर के कस्ता एक्सेसहरू दिने भन्ने कुरालाई म्यानेज गर्न सक्छौँ। Click the red record button to begin recording. र रेकर्डिङलाई बिगिन गर्नको लागि रेड रेकर्ड बटनमा हामीले क्लिक गर्नुपर्ने हुन्छ र रेकर्ड गरिसके पछाडि click stop button to end the recording. र रेकर्डिङको प्रोसेसलाई इन्ड गर्नको लागि स्टप बटनमा क्लिक गर्नुपर्ने हुन्छ। Click on save to save your file. र आफ्नो फाइललाई सेभ गर्नको लागि हामीले सेभ बटनमा क्लिक गर्नुपर्ने हुन्छ। These are the some of the ways to record the audio. Now cutting and joining of audio and audio visual media. Audio अथवा अडियो भिजुअल मिडियालाई चाहिँ जोइन गर्नको लागि र कट गर्नका लागि के कस्ता अप्सनहरू छन् त, अब हामी यसको बारेमा डिस्कसन गर्दैछौँ। Very first is cutting audio or MP3 media on Android. Android फोनमा अडियोलाई कट गर्न अथवा MP3 मिडियालाई कट गर्नको लागि के कस्ता उपायहरू हामीले फलो गर्न सक्छौँ त, विभिन्न किसिमका म्युजिकहरूलाई कट गर्नको लागि र साउन्डहरूलाई कट गर्नको लागि के कस्ता उपाय फलो गर्न सकिन्छ एन्ड्रोइड फोनमा भन्ने रहेको छ। Audio cutting feature is missing in most of the Android devices. अधिकांश एन्ड्रोइड डिभाइसेसमा यो फिचर चाहिँ ल्याकिङ हुन्छ। So to assist the cutting process, music editor, MP3 cutter, ringtone maker or song editor applications can be downloaded and installed in the device. र यस प्रोसेस प्रक्रियालाई चाहिँ सहजीकरण गर्नको लागि, सजिलो बनाउनको लागि हामीले विभिन्न किसिमका एप्लिकेसनहरू डाउनलोड गर्नुपर्ने र युज गर्नुपर्ने हुन्छ। जस्तै music editor, MP3 cutter, ringtone maker र सङ एडिटर जस्ता एप्लिकेसन्सहरू डाउनलोड गरेर त्यसलाई इन्स्टल गरेर युज गर्न सकिन्छ। To cut the portion of audio, we can follow the steps given below. हामीले कुनै पनि अडियोको कुनै पनि पार्टलाई काट्नु पर्यो भने तलका स्टेपहरू फलो गर्नुपर्ने हुन्छ। Very first is open the music editor application. सबैभन्दा सुरुमा हामीले म्युजिक एडिटर एप्लिकेसनलाई अन गर्छौँ। चुज ट्रिम अडियो। त्यस पछाडि हामीले अडियो ट्रिमिङको अप्सनलाई चुज गर्छौँ। Browse your music library to locate the file you want to edit and load into the editor. र एडिटरमा हामीले कुन ठाउँमा रहेको कुन म्युजिकलाई चाहिँ इन्सर्ट गर्नुपर्ने हो, त्यही अनुसार म्युजिक लाइब्रेरीबाट ब्राउज गर्नुपर्ने हुन्छ र त्यसलाई हामीले इन्सर्ट गर्छौँ। Play the music in the editor. त्यसपछि एडिटरमा त्यो म्युजिकलाई हामीले प्ले गर्छौँ। Mark the starting and ending of the audio to be cut. कहाँबाट कहाँसम्मको काट्नुपर्ने हो त्यसलाई हामीले इन्डिकेट गरेर अनि काट्ने प्रोसेस बिगिन गर्छौँ। Click on the save button at the top right corner. र दायाँतिरको माथिल्लो भागमा रहेको सेभ बटनमा हामीले कट गरिसके पछाडि सेभ बटनमा क्लिक गर्छौँ। Give a file name to be edited audio. र एडिटेड अडियोको लागि हामीले के फाइल नेम दिने हो, के नेम दिने हो, त्यसलाई हामीले नेमिङ गर्छौँ। Or it can be done through online means as mentioned below. योभन्दा बाहेक अर्को उपाय पनि रहेको छ। हामीले अनलाइन मिडियमबाट पनि सोझै अडियो ट्रिमिङ गर्न सक्छौँ, कटिङ गर्न सक्छौँ। So very first step is open the online cutter applications. हामीले अनलाइनमा गएर अनलाइन कटर एप्लिकेसन डाउनलोड गर्छौँ अथवा सर्च गर्छौँ। Choose or browse a file that you want to cut or drag and drop your file. Simply हामीले कुन फाइललाई चाहिँ कट गर्नुपर्ने हो त्यसलाई चुज गर्ने अथवा ब्राउज गर्ने अप्सन रहन्छ, त्यसलाई हामीले ड्रप गर्छौँ। ड्रप गरिसके पछाडि अबको step, select the interested music from the track by dragging the interval control. कति पार्टसम्म हामीले कट गर्नुपर्ने छ त्यही अनुसार सेलेक्ट गर्छौँ र त्यसलाई चाहिँ हामीले युटिलाइज गर्छौँ। Then download or save the selected or trimmed audio. त्यस पछाडि हामीले सेलेक्ट गरेको जति चाहिने हो, जुन पार्ट चाहिने हो, त्यसलाई हामीले डाउनलोड अथवा सेभ गर्ने अप्सन अभाइलेबल हुन्छ। Another one is merging or joining audio files into one. मानौँ दुई अथवा दुईभन्दा बढी अडियोहरूलाई एउटै बनाउनु पर्यो जोइन गरेर, अनलाइन मिन्सबाट कसरी गर्न सकिन्छ भन्ने अर्को अप्सन रहेको छ। Two or more audio files can be merged into one through an online application like online audio joiner. The steps are, हामीले सिम्पली दुई अथवा दुईभन्दा बढी अडियो फाइललाई एकै बनाउनको लागि अनलाइन अडियो जोइनर जस्ता एप्लिकेसन्सहरू अनलाइनमा युज गर्न सक्छौँ र स्टेप तल मेन्सन गरिएको छ। Open the online joiner website. सबैभन्दा सुरुमा अनलाइन जोइनर वेबसाइटलाई हामीले ओपन गर्नुपर्छ। Click on add tracks button to upload and audio files that you want to merge. र हामीले चाहेको कुनलाई मर्ज गर्नु खोजेको हो त्यो अडियो ट्र्याकलाई हामीले अपलोड गर्नुपर्ने हुन्छ। We can upload unlimited audio files that are to be merged. हामीलाई चाहिए जति अडियो हामीले यसमा अपलोड गर्न सक्छौँ जसलाई मर्ज गर्नुपर्नेछ। Set the order of the audio files by pressing the arrow key. र कुन पछाडि कुन अडियोलाई राख्ने हो त्यसको अर्डर मिलाउनको लागि हामीले एरो की युज गर्न सक्छौँ। Click on play button to check the correctness of the order of the chunks. त्यस पछाडि हामीले प्ले बटनमा क्लिक गरेर अर्डर मिलेको छ कि छैन त सङको अथवा अडियोको भन्ने चेक गर्न सक्छौँ। After that, click on the join button to merge the added audio. त्यस पछाडि हामीले जोइन बटनमा क्लिक गरेर एड गरिएको अडियोको अर्डर मिलाउँछौँ। After the files are merged, you may download the merged audio. त्यस पछाडि हामीले मर्जिङ गरिसके पछाडि अथवा मर्जिङ कम्प्लिट भइसकेपछि मर्ज भएको अडियोलाई डाउनलोड गर्न सकिन्छ। It gets saved in your computer र जुन हाम्रो कम्प्युटरमा आएर सोझै सेभ भएको हुन्छ। Another is merging or joining audio files into one offline. हामीले यदि अनलाइन युज नगरिकन मर्ज गर्न खोज्यौँ भने त्यसको लागि पनि विकल्प रहेको छ। अब हामी त्यसको बारेमा डिस्कसन गर्दैछौँ। There are few offline applications which can merge two or more audio files into one. दुई अथवा दुईभन्दा बढी अडियो फाइललाई एउटै बनाउनको लागि केही अफलाइन एप्लिकेसन्सहरू पनि छन्। For example, Audacity, Streaming Audio Recorder, Merge MP3 जस्ता एप्लिकेसन्स हामीले प्रयोग गर्न सक्छौँ। The steps are र यसको लागि स्टेप्स मेन्सन गरिएको छ। Open the Merge MP3 application. सबैभन्दा सुरुमा हामीले मर्ज MP3 application use गर्दैछौँ भने त्यसलाई ओपन गर्नुपर्दछ। Go to file menu and click on add files option. त्यस पछाडि हामी फाइल मेनुमा जान्छौँ र फाइल एड गर्ने अप्सनलाई क्लिक गर्दछौँ। You may manually select audio files to be merged. हामीले म्यानुअल वेबाट पनि कुन कुन फाइललाई मर्ज गर्नुपर्ने हो सेलेक्ट गर्न सक्छौँ। After adding the audio file, audio file add गरिसकेपछि click on file button and select on merge option. त्यस पछाडि हामीले फाइल बटनमा क्लिक गर्दै मर्ज अप्सन सेलेक्ट गर्नुपर्ने हुन्छ। Type of file name and save it to the required folder. त्यस पछाडि हामीले फाइलको नेम दिन्छौँ र रिक्वायर्ड फोल्डरमा यसलाई लिएर गएर सेभ गर्ने गर्दछौँ। Now another one is video recording, cutting and joining. अब भने हामी भिडियो कसरी रेकर्ड गर्ने, त्यसलाई कसरी कट गर्ने, कसरी जोइन गर्ने भन्ने बारेमा डिस्कसन गर्दैछौँ। Very first is what is video recording. Video recording is the process of storing a video in a recording medium such as magnetic tape, optical disc or a computer memory. Video recording एउटा यस्तो प्रोसेस हो जसमा हामीले भिडियोलाई रेकर्ड गरेर स्टोर गर्न सक्छौँ। त्यो म्याग्नेटिक टेपको रूपमा पनि हुनसक्छ, अप्टिकल डिस्कको रूपमा पनि हुनसक्छ अथवा कम्प्युटरमा एज अ मेमोरी पनि हुनसक्छ। Now very first way of video recording is video recording in an Android device. Android डिभाइसहरूमा, Android फोनहरूमा कसरी रेकर्ड गर्ने त video? With an Android phone you can record, edit and share videos. हामीले एन्ड्रोइड फोन युज गरेर भिडियो रेकर्ड गर्न पनि सक्छौँ, एडिट गर्न पनि सक्छौँ र सेयर गर्न पनि सक्छौँ। इन एन एन्ड्रोइड फोन, कुनै पनि एन्ड्रोइड फोनमा it is easier to learn how to record a video. कसरी भिडियो रेकर्ड गर्ने सजिलैसँग हामीले पत्ता लगाउन सक्छौँ र रेकर्ड गर्न पनि सक्दछौँ। The steps given below can be used to record the video. तल दिइएका स्टेपहरू प्रयोग गरेर हामीले भिडियो रेकर्ड गर्न सक्छौँ। Open the camera of your device. हाम्रो डिभाइसको अथवा तपाईँको डिभाइसको क्यामेरा तपाईँले अन गर्न सक्नुहुन्छ। Once you are in camera, जब तपाईँ क्यामेरामा हुनुहुन्छ, scroll along the bottom of your screen to find the video file. र त्यस पछाडि भिडियो फाइल कहाँ छ भनेर हामीले सर्च गर्न सक्छौँ अथवा भिडियो कसरी बनाउने भन्ने त्यहाँ हामीले अब्जर्भ गर्न सक्छौँ। Press the record button on your screen. जब हामी क्यामेराबाट फोटोबाट भिडियोमा सिफ्ट हुन्छौँ त्यस पछाडि हामीले रेकर्ड बटन देख्न सक्छौँ र त्यहाँ हामीले क्लिक गर्न सक्छौँ। त्यस पछाडि भिडियो रेकर्डिङ स्टार्ट हुन्छ। Here is one figure to show the representation of video recording. यो फिगरले भिडियो रेकर्डिङको रिप्रेजेन्टेसनलाई मात्रै सो गर्दछ, एक्चुअल फिगर यो होइन, जस्ट फर इलस्ट्रेसन मैले यसलाई यहाँनिर इन्क्लुड गरेको हुँ। स्टेप 4, त्यस पछाडि हामीले press the stop button press गर्नुपर्ने हुन्छ। That means the same record button जुन हामीले सुरुमा रेकर्डिङको लागि प्रयोग गरेका छौँ त्यही बटनलाई युज गरेर हामीले स्टप गर्न सक्छौँ recording to end the video recording. Some of the devices save the video automatically while others ask your permission, so you may press on save button in such case. कतिपय केसमा मोबाइल फोनमा अटोमेटिकल्ली भिडियो रेकर्ड भइसके पछाडि सेभ हुन्छ भने कतिपय अवस्थामा हामीसँग पर्मिसन मागिरहेको हुन्छ, हामीले सेभ बटनमा क्लिक गर्नुपर्ने हुनसक्छ त्यस्तो अवस्थामा। Now another one is online video recording through application. विभिन्न एप्लिकेसनहरू प्रयोग गरेर पनि हामीले अनलाइन भिडियो रेकर्डिङ गर्न सक्छौँ। There are several video recording applications available on the internet free of cost. इन्टरनेटमा विदाउट पेइङ हामीले विभिन्न किसिमका भिडियो रेकर्डिङ एप्लिकेसन्सहरू युज गर्न सक्छौँ। सो सम अफ देम चाहिँ यहाँ लिस्ट गरिएको छ: Drop IR, Filmora Go, X Recorder, Screencast O-Matic, Vidma Recorder, screencapture.com etc जस्ता हामीले विभिन्न एप्लिकेसन र साइटहरू प्रयोग गरेर अनलाइनको थ्रुबाट भिडियो रेकर्डिङ गर्न सक्छौँ। Now another one is video cutting or trimming. अब भने हामी भिडियो कटिङ के हो, ट्रिमिङ के हो भन्ने बारेमा डिस्कसन गर्दैछौँ। Video cutting or trimming is the process of removing the clips, front or tail portions to create a new clip. हामीले कुनै पनि भिडियोको अगाडिको, पछाडिको अथवा बिचको कुनै पोर्सनलाई हटाएर चाहिएको भागलाई मात्रै राख्ने प्रक्रिया नै भिडियो कटिङ अथवा ट्रिमिङ हो। It can be done through video editing applications from both mobiles and computers. हामीले मोबाइल फोन युज गरेर अथवा कम्प्युटर युज गरेर भिडियो एडिटिङ सजिलै गर्न सक्छौँ। विभिन्न एप्लिकेसन्सहरू हामीले त्यहाँ पाउन सक्छौँ। अब भने भिडियो कटिङ इन एन्ड्रोइड फोनको बारेमा डिस्कसन गर्दैछौँ। In an Android device, videos can be trimmed using the built in gallery application. हामीले एन्ड्रोइड फोनमा बिल्ट इन ग्यालेरी अर्थात् ग्यालेरीमै रहेको अप्सनबाट पनि भिडियो ट्रिमिङ गर्न सक्छौँ। The steps given below can be followed to trim or cut a video. कुनै पनि भिडियोलाई कट गर्न अथवा ट्रिम गर्न हामीले तल दिएको स्टेपलाई फलो गर्न सक्छौँ। Open the gallery applications on your device and tap on video that you want to trim. सबैभन्दा सुरुमा हामीले ग्यालेरी खोलेर कुन भिडियो हामीले एडिट गर्नुपर्नेछ, ट्रिम गर्नुपर्नेछ, त्यसलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। Tap the pencil icon in the bottom left corner to get a new editing screen. त्यस पछाडि हाम्रो मोबाइल फोनको बटम पार्टतिर लेफ्ट साइडमा रहेको पेन्सिल आइकनमा टच गर्न सक्छौँ, जसले गर्दा नयाँ एडिट गर्न मिल्ने स्क्रिन खुल्दछ। Move the sliders at the bottom of the screen to mark the start and end of your video that you want to cut. त्यस पछाडि हामीले स्लाइडरलाई दायाँ बायाँ गर्दै कुन पार्टलाई राख्ने हो र कुन पार्टलाई हटाउने हो, त्यो पार्ट हामीले सेलेक्ट गर्न सक्छौँ र सर्टेन स्टार्टिङदेखि इन्डिङको पार्ट हामीले सेलेक्ट गरेर रिमुभ गर्न सक्छौँ। Tap save at the top right corner. त्यस पछाडि माथिको दायाँतिरको साइडमा गएर हामीले सेभ बटनमा ट्याप गर्न सक्छौँ। यो trimmed video will be saved in the gallery application. त्यस पछाडि हामीले ट्रिम गरेको बाँकी बसेको भिडियो चाहिँ हाम्रो ग्यालेरीमा सेभ भएर रहन्छ। Now another way is online video cutting. अनलाइनको थ्रुबाट, अनलाइन मिन्स युज गरेर पनि हामीले भिडियो कटिङ गर्न सक्छौँ। Video shooting and editing may be the hobbies of many students where you may have some large video files to cut. कतिपय विद्यार्थीहरूमा भिडियो सुट गर्ने, भिडियो एडिट गर्ने बानी व्यवहार पनि हुनसक्छ। त्यस्तो अवस्थामा ठुलो भिडियोलाई कट गर्दै सानो बनाउनु पर्ने पनि आवश्यकता आउन सक्छ। In internet we can find several video cutter available for free. इन्टरनेटमा हामीले फ्री अफ the cost थुप्रै भिडियो कटिङ एप्लिकेसन्सहरू पाउन सक्छौँ। For example, Gihosoft free video cutter, Free Video Cutter, MediaCop, Video Edit Master, Free Video Cutter Joiner and so on. यस्ता विभिन्न एप्लिकेसन्सहरू हामीले प्ले स्टोरमा पाउन सक्छौँ। त्यसलाई free of the cost download गरेर युज गर्न सकिन्छ। The steps are mentioned below. यसका लागि फलो गर्ने स्टेप तल दिएको छ। Select and upload a video file from your device. हाम्रो डिभाइसबाट कुनै एउटा भिडियोलाई सेलेक्ट गरेर अपलोड गर्नुपर्ने हुन्छ। Choose a video up to 1 hour long. एक घन्टा लामोसम्म भिडियो हामीले चुज गर्न सक्छौँ। Trim your clips by sliding the handle bars or by entering the time codes manually. त्यस पछाडि हामीले स्लाइड गर्दै कति भाग राख्ने हो त्यसलाई हामीले म्यानुअली कट गर्ने अथवा अटोमेटिकल्ली कट गर्ने त्यस्ता फेसिलिटिजहरू युज गर्न सक्छौँ। Instantly download your newly trimmed video clip. त्यस पछाडि लगत्तै हामीले ट्रिम गरेको नयाँ भिडियो डाउनलोड गर्न सकिन्छ। Now another one is video joining or merging. अब भने हामी भिडियो जोइनिङको कुरा गर्छौँ। अघि कटिङको कुरा गऱ्यौँ, अब जोइन कसरी गर्ने त यसको बारेमा डिस्कसन गर्दैछौँ। It is the process of joining or combining two or more video clips into a single clip. दुई अथवा दुईभन्दा बढी छोटा भिडियो क्लिपहरूलाई जोइन गरेर लामो भिडियो क्लिप बनाउने प्रोसेसलाई नै भिडियो जोइनिङ भनिन्छ। Video merging in an Android. Android फोनमा कसरी भिडियोलाई मर्ज गर्ने त? Multiple videos can be merged into one by using the built in gallery application in some of the Android devices. केही एन्ड्रोइड डिभाइसहरूमा हामीले सजिलैसँग भिडियोलाई मर्ज गर्न सक्छौँ, एकभन्दा बढी भिडियोबाट एउटै बनाउन सक्छौँ। To combine two or more videos. दुई अथवा दुईभन्दा बढी भिडियोलाई कम्बाइन गर्नको लागि we can follow the following steps. हामीले तल दिएका स्टेपहरू फलो गर्न सक्छौँ। Start the gallery application. सबैभन्दा सुरुमा ग्यालेरी एप्लिकेसन अन गर्ने। Locate one of the videos that you want to merge. हामीले जुन भिडियोलाई मर्ज गर्न खोजेको त्यसलाई चाहिँ पहिला फाइन्ड आउट गर्ने, लोकेट गर्ने। Tap the edit button. त्यस पछाडि एडिट बटनमा ट्याप गर्ने, having the shape of pencil, pencil जस्तो सेप भएको बटनमा हामीले क्लिक गर्छौँ। In the lower left corner of the screen, स्क्रिनको तल्लो भागको बायाँतिर रहेको हुन्छ यो जनरली, त्यहाँ हामीले ट्याप गर्न सक्छौँ। Then tap at the top of the screen and then choose a second video to combine with the first one. त्यस पछाडि हामीले टपमा गएर ट्याप बटनमा क्लिक गरेर सेकेन्ड भिडियो कुन एड गर्न चाहेको त्यसलाई हामीले एड गर्न सक्छौँ। You can add multiple videos to make a single video file and then tap done when you are ready. हामीले एउटा मात्रै होइन, एकभन्दा बढी भिडियोहरू पनि त्यही प्रोसेसबाट निरन्तर रूपमा एड गर्न सक्छौँ र जब हामीलाई कम्प्लिट हुन्छ एड गर्नुपर्ने भिडियो क्लिपहरू, त्यसपछि डन बटनमा क्लिक गर्न सक्छौँ। Tap save at the top of the screen to save the new combined media video. त्यस पछाडि हामीले सेभ बटनमा क्लिक गर्न सक्छौँ, टप साइडतिर रहेको बटनमा, र हाम्रो अब मर्ज्ड भिडियो डाउनलोडेबल अथवा सेभ हुने फर्ममा अभाइलेबल भएको हुन्छ।
If built in applications are not present in the Android, कुनै कारणवश यदि एन्ड्रोइडमा बिल्ट इन एप्लिकेसन रहेनछ, आफै अटोमेटिकली एप्लिकेसन रहेनछ भने then the video merging can be done by installing few free applications in the phone. त्यस्तो अवस्थामा हामीले केही फ्री एप्लिकेसन्सहरू प्रयोग गरेर मोबाइल फोनमा भिडियो मर्जिङ गर्न सक्छौँ। Such video editing applications are easily available on the internet र त्यस्ता एप्लिकेसनहरू सजिलैसँग इन्टरनेटमा अभाइलेबल रहेका पाइन्छन्। For example, Video Merge, KineMaster, InShot, AndroVid, VidTrim, Video Joiner and so on. यस्ता थुप्रै एप्लिकेसन्सहरू हामीले प्रयोग गर्न सक्छौँ जुन free of the cost available रहेको हुन्छ। Now another way is online video merging in computer. कम्प्युटरमा अनलाइन युज गरेर कसरी भिडियो मर्ज गर्न सकिन्छ त अनलाइनको प्रेजेन्समा? Some Windows of computers are provided with built in applications to combine video. कतिपय कम्प्युटरहरूमा पहिले नै विन्डोजमा अटोमेटिकल्ली इनबिल्ट एप्लिकेसन रहेको हुन्छ भिडियो कम्बाइनेसनको लागि भने कतिपयमा हुँदैन। Several applications are also available on the internet that can be used for joining two or more videos. Applications like FlexClip, Windows Photos application, EaseUS Video Editor, Windows Media Player, VLC Media Player, iMovie and so on. यस्ता थुप्रै एप्लिकेसन्सहरू इन्टरनेटमा अथवा हाम्रो कम्प्युटर डिभाइसमा अलरेडी प्रेजेन्ट भएको पनि हुनसक्छ। त्यसलाई हामीले युज गरेर पनि भिडियो एडिटिङ गर्न सक्छौँ, भिडियो मर्जिङ गर्न सक्छौँ। कहिलेकाहीँ हामीले इन्टरनेटबाट डाउनलोड गरेर पनि भिडियो मर्जिङ गर्नुपर्ने हुनसक्छ। Now here is one figure to show the video merging. यहाँनिर हामीले देख्न सक्छौँ दुईवटा भिडियोलाई मर्ज गरिएको केस रहेको छ। यो जस्ट एउटा रिप्रेजेन्टेसन हो, यसलाई तपाईँले रिप्रेजेन्टेसनकै रूपमा बुझ्नुहोला। यो फिगर हामीले इक्जाममा बनाउनु पर्दैन। Now here we discuss the method of merging videos using EaseUS Video Editor. EaseUS Video Editor applications अथवा यसको ब्राउजरमा गएर हामीले कसरी भिडियोलाई एडिट गर्न सक्छौँ त? Import the sources videos by clicking the import button and or you may drag the videos to the appropriate area. हामीले इम्पोर्ट बटनमा गएर, यस एप्लिकेसनभित्रको इम्पोर्ट बटनमा गएर अथवा सुइटेबल भिडियोलाई हामीले सजिलैसँग ड्र्याग गर्न सक्छौँ, राख्न सक्छौँ लगेर। Add the imported files to the video track by choosing the add to project option or you may drag and drop the videos to the track. कुनै पनि ट्र्याकमा हामीले कुन भिडियोलाई इन्सर्ट गर्नुपर्ने हो अथवा कुनै पनि प्रोजेक्टको रूपमा एड गर्नुपर्ने छ भने त्यसलाई हामीले सजिलैसँग एड टु प्रोजेक्ट अप्सनबाट लान सक्छौँ। Click on export to merge the video. त्यस पछाडि हामीले सबै इन्सर्ट गरिसकेपछि, ट्र्याक रेडी भइसके पछाडि अब हामीले एक्सपोर्ट अप्सनमा क्लिक गर्नुपर्दछ र एक्सपोर्ट अप्सनमा क्लिक गरे सँगसँगै भिडियो मर्जिङको प्रोसेस बिगिन हुन्छ। यसरी हामीले EaseUS Video Editor use गरेर पनि भिडियोलाई मर्ज गर्न सक्दछौँ। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment on comment section. Similarly, if you are new on my channel, don't forget to subscribe my channel Milan Aryal. I'll continue to present more and more related educational content of class 10 also. So like and share my videos to your friends. We'll meet soon on another video, another units discussion of class 10. Bye bye.